अब जोडिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। मैले एकदमै माफी चाहेँ, त्यो मैले प्रविधि मिलाउन नसकेको हो कि जस्तो लाग्यो, त्यो अर्कोबाट लाइभ आइराखेको रहेछ।
जोडिनु भयो।
हजुर, एकदमै पुनः पनि स्वागत छ हजुरलाई, हार्दिक स्वागत गर्दछु। एकदमै माफी चाहन्छु, म मनका लहर साहित्य मञ्च परिवारप्रति पनि माफी चाहन्छु। मैले जानी नजानी अन्जानमा भएको गल्ती हो। मैले यहाँहरूसँग लाइभ आइरहँदा समकालीन साहित्य चौतारीबाट लाइभ देखाएँ, पक्कै पनि यो गल्तीका लागि एकदमै माफी चाहन्छु। आदरणीय गुरु तारानाथ पराजुली गुरुको एउटा सशक्त कविता हामीले कार्यक्रमको सुरुवाती पलमै सुनेका छौँ। एकदम आभार व्यक्त गर्दछु, यति सशक्त कविता प्रस्तुत गरिदिनु भयो र आगामी अरू कविताहरू पनि छन् हामीसँग, अझ फेरि सुनेछौँ। प्रविधिले पूर्ण रूपमा साथ नदिए पनि यो अवसर हामीले पाइराखेका छौँ र अब पुनः पनि कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिराखेको छु। यता हिउँकला हाँसी खतिवडाजी हुनुहुन्छ, नमस्कार सबैलाई भन्दा उपस्थित हुनुभएको छ। पदम थापाजी हुनुहुन्छ, धनराज रोल्पालजी हुनुहुन्छ। सबैलाई कार्यक्रममा भव्य स्वागत गर्दछौँ। आज विशेष गरिकन हाम्रो यो कविता विशेषाङ्क रहेको छ। हामी कविताहरू सुन्ने प्रयास गर्नेछौँ। आजको लाइभ कार्यक्रममा हामीले दुईटा, म लगायत दुईजना सर्जकलाई हामीले कविता वाचनका लागि यता निम्ताएका छौँ। आदरणीय कल्पना भट्टराईजी हुनुहुन्छ, आदरणीय तारानाथ पराजुली गुरु हुनुहुन्छ। पुनः पनि यहाँहरू सबैलाई कार्यक्रममा भव्य स्वागत गर्दै अब आफ्नो कविता वाचनका लागि म आदरणीय म्याम कल्पना भट्टराईज्यूलाई हार्दिक हार्दिक सादर अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त यहाँहरूप्रति म आभारी रहेँ, यो आयोजकप्रति पनि आभारी छु।
माइक अफ छ कि हजुर?
छैन, आवाज आएन, आवाज आएन र माइक छैन मेरो अफ, सुनिएन आवाज हो?
आएको छ, आएको छ आवाज।
छ अलग सरको बरु के भयो कि, मेरो त ठिक छ।
हजुर, प्रस्तुत गर्नु होला हजुरले।
हस् हस्, धेरै धन्यवाद। मनका लहर साहित्य मञ्चप्रति आभारी छु र कविता वाचन गर्ने अवसर दिनुभयो। सञ्चालक सबैप्रति म आभारी छु। यति भन्दै मैले मालिनी छन्दको एउटा मुटु शीर्षकको कविता लेखेकी थिएँ अलि धेरै अगाडि, यसैलाई नै म वाचन गर्ने अनुमति चाहन्छु र सुरु पनि गर्छु। धक धक मुटु मेरो चल्छ ऊर्जा फिजाई, तनमा गज छ ताजा रक्त सञ्चार पाई। कवि हुन मन फुर्ने भावना सलबलाई, मुटु जति महँगो के हुन्छ लाग्यो मलाई। टिक टिक छ घडियो जिन्दगी नाप्न थाल्छ, कुन दिन कति बेला ढल्छ को ज्ञान पाल्छ। जतन गर मलाई भन्छ खोजेर माया, हृदय भर छ हाम्रो जिन्दगी राम छाया। मनसित मुटु मिल्दो यही छ आत्मीय साथी, तल बितल भएमा स्वर्ग लैजान्छ माथि। अब जति उसकै चालमा नाच्नु पर्छ, अब जति यसकै चालमा नाच्नु पर्छ, हृदय खटनमा यो जिन्दगी बाँच्नु पर्छ। अशुभ खबर सुन्दा बेसरी जल्छ छाती, प्रियतमसित भेट्दा ढुकढुकी बढ्छ साथी। कमसल कुन जाति बुझ्छ राम्रो नराम्रो, मुटु जति हितकारी को छ अर्को र हाम्रो।
मुटु जति हितकारी को छ अर्को र हाम्रो। गरम मङ्गु जता छन् भिड्दछन् मार्न मर्न, हृदय दिलले वेदना सक्छ भर्न। मुटु नरम हुनाले खप्न सक्दैन चोट, मदन अनि मुनाको हेर कस्तो बिछोड। तन मन मुटु हेर्दा देखिने कनास, कति अलग र एउटै गर्दछन् काम खास। मुटु खटबड चल्दा स्वास्थ्यको हुन्छ नाश, हरिभजन गरेमा ईशको मिल्छ बास। मन मुटु नमिलीमा इष्ट नै दुष्ट हुन्छ, नकुल र शकुनीका पक्ष केही विपक्ष। मुटुसित गहिरो यो जीव सम्बन्ध हेर, बहकिन कति पुग्छन् ज्यान फाल्छन् बगेर। हुनु छ असल नामी उच्च राखी इमान, मुटु शिथिल भएमा काल डाक्ला विमान। मुटु धर्म र बन्दा ज्यानमा पुग्छ हानि, मुटु जति ममताले फुल्छ हाम्रो जवानी। फुरु फुरु मुटु नाच्ने पाउँदा लाड प्यार, अलिकति मन दुख्दा झार्छ यो अश्रुधार। पल पल रिस घुर्के पोख्छ खप्दैन हेला, प्रणय र ममताका खेल्छ 9 लाख खेल। प्रणय र ममताका खेल्छ 9 लाख खेल। धन्यवाद। मेरो अलि अगाडि लेखेको रचना थियो, वाचन गर्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
हजुर, हार्दिक हार्दिक आभार। यति मिठो कविता यहाँ प्रस्तुत गरिदिनु भयो। साह्रै मिठो भावको कविता, धेरै सर्जकहरूले मिठा प्रतिक्रिया राख्नु भएको छ। राम देउबा गुरु हुनुहुन्छ, नमस्कार सबैमा, नमन सबैमा, आहा भन्दै हुनुहुन्छ विक्रम साउद संजोगज्यू, सागर विश्वकर्मा मेरो प्रिय हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, निशा थापा नाइस भन्दै हुनुहुन्छ। सबै मिठा प्रतिक्रिया राखिदिनु हुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म आफैमा पनि एउटा यता वाचक भएका कारण म एउटा कविता आफ्नो यहाँ प्रस्तुत गर्ने अनुमति माग्दछु यहाँहरू सबैसँग। मेरो कविता भर्खरै हामीले आमा को मुख्य दिन मनाएका छौँ, त्यसैमा सम्बन्धित एउटा मैले कविता कोरेको छु। म धेरै विशेष गरी मेरो लेखन क्षेत्र भनेको गजल हो र पनि केही समयदेखि निरन्तर के छन्द कवितामा प्रयास गरिराखेको छु र एउटा कविता आमा शीर्षकको कविता यहाँ प्रस्तुत गर्ने अनुमति माग्दछु। राख्यौ साहस साथमा उदरमा पीडा सहेरै कति, मैले चोट दिए होला उस घडी मुटकी र लाती अति। हाँस्दै खित खित सम्झँदै दिन दिनै सन्तानको जीवनी, आँखा भित्र उनेर लाख सपना पुरा हुनेछन् भने। मेरो भोक र प्यास निम्ति जहिल्यै यो ज्यान आधा भयो। कामै काम सदैव सन्तति भने त्यो जिन्दगानी गयो। मेरो श्वास साहसको कवच हौ, विश्वास जन्मान्तर। मेरो मन्दिर तीर्थ स्वर्ग र सुधा, आमा तिमी ईश्वर। यो संसारभरि समस्त बलकी सौगन्ध उद्यान हो। मेरो चाँद अनन्य पूर्ण सविता, ऊर्जा कला ज्ञान हो। आमा हौ बहुमूल्य वस्तु गुणमा आभा सदा खुल्दछ। सारा विश्व ब्रह्माण्ड सार असली आमा हुँदा खुल्दछ। हेर्दै बसु जता चराचर भरि आमा तिमी पाउँछु। मेरो चित्त धरा अपार महिमा आमा तिमी लाउँछु। मेरो चित्त सगर्व शान्तिसँगमा आमा तिरै लाउँछु। मेरो धाम धरा अपार महिमा आमा तिमी जीवनी। मेरो प्राण तिमी नसारगत हो, बिर्सन्न कहिल्यै पनि। आशीर्वाद रहोस् सदैव शिरमा, आत्मीय सेवा गरौँ। पाऊ देख्न समीप नित्य सजिलै, माया मगाढा गरौँ। आवोस् उज्जवल कर्ममा सफलता, हाँस्दै र काखमा। के चाहिन्छ अरू हुनेछ मनको, आमा भए साथमा। के चाहिन्छ अरू हुनेछ मनको, आमा भए साथमा, आमा भए साथमा। हजुर, हार्दिक आभार व्यक्त गर्दछु। यो कविता श्रवण गरिदिनु भयो। धेरै सर्जकले हौसला प्रदान गरिरहनु भएको छ। यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः म कविता तर्फ नै फेरि फर्किन चाहन्छु। म अर्को कविता वाचनका लागि, आफ्नो दोस्रो कविता वाचनका लागि तारानाथ पराजुली गुरुलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। अघि एउटा कविता वाचन गरेको थिएँ, टेक्निकल प्रब्लमले गर्दा हजुरहरू सबैसँग आएन सायद। म अब अर्को कविता वाचन गर्न गइराखेको छु। मैले यो वाचन गर्ने कविताको शीर्षक रहेको छ मन परेकी मान्छे। यो मन्दाक्रान्ता छन्दमा रचिएको छ। तिम्रा जोडी मृदु नयनमा चाँदनी फाल हालिन्, हाँस्दा तिम्रो ललित मुखले सृष्टि नै हाँस्न थालिन्।
सुनौ सुनौ।
देख्दा तिम्रो छवि निकटमा उर्वशीला जमान्छिन्, आफ्ना भन्दा 100 गुणा बढी रुष्ट मोनालिसा छिन्। आफ्ना भन्दा 100 गुणा बढी रुष्ट मोनालिसा छिन्। तिम्रो शोभा झलमल हुँदा फुलले डाह गर्लान्, लोभी भोगी भ्रमर दलती छटपटाएर मर्लान्। काँडा बन्ने मन छ भमरा बन्न चाहन्न प्यारी, तिम्रो रक्षा हर पल गरौँ पाऊँ आनन्द भारी। मैले देख्ने सुखद सपना हुन्न रे पूर्ण भन्छन्, बग्छन् मेरा नयन जब त्यो साथ पाउन्न भन्छन्। तडपेको यो हृदय सगमा हुन्छ खै न्याय कहिले, मेरो माया प्रकट कसरी हे प्रिया गर्नु मैले, मेरो माया प्रकट कसरी हे प्रिया गर्नु मैले। मेरो सोझो विवश मनको दर्दको सुन्छ अहिले, तिम्रो छाया निकट नभए के भनी बाँच्नु मैले। तिम्रो प्यारो सय सय जुनी काख देऊ मलाई, तिम्रो पूजा सतत गरौँला प्रेम बाती जगाई। तिम्रो पूजा सतत गरौँला प्रेम बाती जगाई। खुल्छन् मिठा स्वर सुरहरू ताल तिम्रो कलामा, झुम्छन् मान्छे प्रकृति छक भई कोइली झैँ गलामा। बाँचौँ नाचौँ प्रणय सुखको लोकमा घुम्न जाउँ, प्यारी तिम्रा चरण रजमा घोलियौँ घुम्न पाऊँ। मैले अर्बौँ धन नसकुला राख्न ती हातमाथि, पर्दा तिम्रो हित उपरमा अर्पुला प्राण साथी। छैनन् मोती सुन महलती, छैन सम्पत्ति भारी, सानो मेरो मुटु छ यसमै बस्नु आजन्म प्यारी। सानो मेरो मुटु छ यसमै बस्नु आजन्म प्यारी। मैले यो कविता यहीँ समापन गरेँ। विशेष गरेर शृङ्गारिक अथवा प्रेम सम्बन्धी खासै लेख्थिनँ, यो चाहिँ मेरो पहिलो पहिलो प्रयास हो भन्दा पनि हुन्छ।
यति यति सुन्दर
असाध्यै मिठो।
श्रृङ्गारिक साह्रै मिठो कविता यति मिठो तरिकाले पनि प्रस्तुत गर्नुभयो। मन्दक्रान्ता छन्द यति मिठो छन्दलाई यति मिठो तरिकाले प्रस्तुत गर्नुभयो। हार्दिक आभार व्यक्त गर्दछु यो भव्य प्रस्तुतिका लागि। आदरणीय गुरु लक्ष्मी स्मृति गुरु हुनुहुन्छ, आहा सुन्दर मिठो भन्दै हुनुहुन्छ। ल लक्ष्मी सञ्चिता लम्सालजी हुनुहुन्छ, मिठा ती शब्दहरू मिठो आवाजमा भन्दै हुनुहुन्छ। रत्नराज पुनमगर गुरु हुनुहुन्छ, आहा आहा क्या बात भन्दै हुनुहुन्छ। त्यस्तै मेरो प्रिय मन वीरेन्द्र विवश विष्ट पनि हुनुहुन्छ, मिठा प्रतिक्रिया दिपेन्द्र विवश विष्टज्यूले बहुतै मिठो वाचन भन्दै हुनुहुन्छ। यहाँहरू सबैप्रति मिठा मिठा प्रतिक्रियाका लागि हार्दिक आभार व्यक्त गर्दै अब म फेरि हामी अर्को कविता सुन्नेछौँ। अर्को कविता प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय कल्पना भट्टराईज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। पुनः पनि यहाँलाई आभार व्यक्त गर्दछु र मैले अहिले स्वाभिमान शीर्षकको कविता वाचन गर्छु। यो पञ्चचामर छन्दमा लेख्ने कोसिस गरेको, म त्यति लेख्ने मान्छे त होइन, तर पनि भर्खर सुरु गर्दैछु। तारानाथ भाइ जस्तो पर्फेक्ट भइसकेको छैन, अलिअलि लेख्न थालेको मात्र छु, हजुरहरू जस्तो अझ भनौँ। हिरा हिमाल हाँसयो स्वदेशको शिरोमणि, यही बसे तपोधनी सोनामा धन्य ने मुनि। अनेक वीर लिच्छवी किराँतका यलम्बरा, सुवर्ण कालमा जियो हिजो यही धरोहर। सुवर्ण कालमा जियो हिजो यही धरोहर। विदेह नन्दिनी तथा महेश शक्ति शैलजा, अनेक वीर अङ्गना स्वदेश रत्नका प्रभा। विशेष कालखण्डका प्रबुद्ध बुद्ध सौरभ, अतीतका सबै कथा म पढ्छु लाग्छ गौरव। अतीतका सबै कथा म पढ्छु लाग्छ गौरव। शरद बसन्त छाउँछन् यही बहन्छ निर्झरी, हिमालमै उदाउँछिन् उषा बिछट्ट सुन्दरी। जडीबुटी अनेक छन्, पराग अङ्गराग छन्, मुनाल कस्तुरी यतै सुबास बास रच्दछन्। मुनाल कस्तुरी यतै सुबास बास रच्दछन्। अखण्ड राष्ट्र पार्नमा छ then Shah वंशको, झुकेन राष्ट्रको ध्वजा प्रकाश चन्द्र सूर्यको। झुकेन राष्ट्रको ध्वजा प्रकाश चन्द्र सूर्यको। प्रताप भीमसेनको शहीदको रजस्थल, हिरा त्यसै बनेन यो छ कान्तिले समुज्जल। नचुक्नुको पछाडि यो त्रिनेत्र मुक्तिधाम छ, असंख्य वीरभद्रको अनन्य योगदान छ। उदात्त चित्तले भयो उच्च स्वदेश साधना, यही प्रसाद बाँड्दछौँ गरेर शान्ति कामना। डटेर चढ्छु टाकुरा बनेर हिँड्छु तेन्जिङ, उतर्छु लिम्पियाधुरा इमान राष्ट्र बेच्दिन। उतर्छु लिम्पियाधुरा इमान राष्ट्र बेच्दिन। पराईको अधीनता सहन्न राष्ट्र सानो छ, सपुत किमा कोपिला अजस्र स्वाभिमान छ। म भेष हुँ म भाषिका म जाति मातृ सन्तति, अनेक छन् र एक छन् समाजभित्र संस्कृति। जपिन्छ ओम पवित्र पाठ नित्य वेद मन्त्रको, स्वतन्त्र छौँ सजाउँछौँ विचार लोकतन्त्रको। स्वतन्त्र छौँ सजाउँछौँ विचार लोकतन्त्रको। कला गला र काव्य छन्, छ नृत्य लोक माधुरी, प्रशिक्षिका छ कोइली लुकेर गाउने चरी। विशिष्ट चाड पर्व छन् मनोविनोद अङ्कित, मनै छु गोरखा पराक्रमी बनी अलङ्कृत। मनै छु गोरखा पराक्रमी बनी अलङ्कृत। धन्यवाद। मेरो यस्तै छ कविता।
यति सशक्त कविता, यति मिठो भाव बोकेको, साह्रै मिठो तरिका, आफैमा पनि एउटा मिठो स्वरको धनी हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु यो हजुरको सशक्त कविताका लागि। धेरै सर्जकहरूले मिठा प्रतिक्रिया पनि राख्नुभएको छ। रमेश जाजरकोट कोशीजी हुनुहुन्छ, क्या मिठा मिठा भयङ्कर कविताहरू श्रवण गर्न पाइएको छ भन्दै हुनुहुन्छ रत्नराज पुन मगरज्यू लगायत धेरै सर्जकहरूले मिठा प्रतिक्रिया राख्नुभएको छ। प्रेम सागर विश्वकर्माज्यू हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। यो भव्य कविताका लागि हजुरप्रति हार्दिक आभार व्यक्त गर्दै अब म एउटा मेरो आफ्नै एउटा कविताको पालो रहेको छ। एउटा आफ्नो अर्को कविता शार्दुल विकृत छन्दमै रहेको एउटा कवितालाई यहाँ वाचन गर्ने अनुमति माग्दछु। यो कविताको शीर्षक रहेको छ सत्कर्म हो जीवनी। कविता यसरी अघि बढ्छ। हाँसौँ यो जगमा खुसी हर घडी, बाँडेर चारैतिर राम्रा काम सबै गरेर अब लौ ठाडो बनाऊ शिर। मान्छेको पहिचान हो मनुजता, हाम्रै छ संसार नि। साँच्चै मानिस खोज्दछौ यदि भने सत्कर्म हो जीवनी। राम्रा सोच विचारको गहनता, राम्रा कुराको बीज, जे रोप्यो सतभावले भुवनमा फल्ने छ त्यही चिज। चारै वेद सबै ती शास्त्रभरिमा संस्कारको सारनी, मान्छेको पहिचान प्रेम करुणा सत्कर्म हो जीवनी। कर्मैको जगमा छ मानिस ठुलो, कर्मै छ पापी हुने, कर्मै नीच छ जात भन्छ म ठुलो, पाखण्ड हो यो चिने। सानो जात छ कर्म उच्च गतिलो, हो स्वर्गको पाउने, कर्मैको सब शुद्धता हुन सके सत्कर्म हो जीवनी। मान्छे खेल्दछ स्वार्थले गजबको खेला अनेकौं थरी, खाल्डो खन्दछ जोर सोर बहुतै अर्कै त पर्ने गरी। भोग्नै पर्दछ काम जो सुजनले आफै गरेको छ नि, अर्काको जय गर्न सिक्नु फल हो सत्कर्म हो जीवनी। जागौँ फेरि समाजको नजरमा दुर्भाव त्यागेर नै, स्वार्थीको अब साथ लालच ठुलो भन्ने कुरा जान है। बाली हृदय भित्र दीपक सदा राखौँ सफा आतनी, सेवा भाव छ योग्य यो सकलमा सत्कर्म हो जीवनी। सेवा भाव छ योग्य यो सकलमा सत्कर्म हो जीवनी, सत्कर्म हो जीवनी। हजुर, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
असाध्यै मिठो।
यो मैले आफ्नो कविता एउटा प्रस्तुत गरेँ। यहाँ धेरै सर्जकले मिठा प्रतिक्रिया राख्नुभएको छ। अतिथि स्रष्टाहरूले क्यामेरा बन्द नराखिए आफ्नो हामी आभारी हुने थियौँ। यसमा सुन्दर सुन्दर मान्छेहरूलाई हेरिरहन मन लागेको छ भन्दै हुनुहुन्छ रमेश जाजरकोटको सेज्यू। पक्कै पनि यो अनुरोध गरेँ मैले पनि। यहाँहरू सबैलाई यो कविता श्रवण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त। म पुनः कवितातिर नै लाग्न चाहन्छु र यसपछि पुनः आफ्नो कविता प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय कल्पना भट्टराईज्यूलाई पुनः एउटा कविताका लागि अनुरोध गर्दछु।
ए हस्, धेरै धन्यवाद। यहाँ प्रतिक्रिया दिनुहुने सबैलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। मैले चाहिँ अस्ति भर्खर लेखेको यो भूकम्पको सम्झना यसैलाई वाचन गर्न मन लाग्यो। सुरु गरेँ है त। शार्दुल विक्रीडित छन्द, यो त्यति लेख्ने जान्दिनँ कि म शार्दुल फेरि, त्यही पनि सुरु गरौँ है त। पायो चाल दिमागले थरथरी काप्दै गरेका घर, कस्तो खेल थियो अब समयको लाग्दैछ अहिले डर। वर्षौँसम्म हजार कम्पन गए भन्थे पराकम्पन, अहिलेसम्म त्रासको धङधङी थामिन्न यो धड्कन। निस्के वाक्य गुहार गुहार उच्च स्वरमा मिल्ला भरोसा भनी घुम्छन् खाट दलान आँगन धुरी जातो बनी फनफनी। ती पर्खाल ढले ढले रुखहरू घरके उच्च मन्जिल, देउताका मठ बौद्ध गुम्बज ढले बुझै भए मन्दिर। गिन्ती मानिसको रहेन थिचिए पानी नपाई चले, कोही अङ्ग भएर भङ्ग थलिए नाडी सबैका गले। पुर्खाको स्मृति नौतले धरहरा लिङ्गो ढले झैँ भयो, बच्चा वृद्ध जवान भन्नु र कहाँ सातो सबैको गयो। कच्ची हुन् घरवा बडा महल हुन् या झोपडी हुन् कुटी, बिल्ली बाट भयो पसिरहनु के मास्यो सबै नै बुटी। खोस्यो वृद्ध जवान बाल घरका छोरी बुहारी कति, झोक्राई पिरली बचे कतिजना स्वाहा हुँदा सम्पत्ति। सारा व्यक्ति बसे खुला चौरमा आकाशको मुन्तिर, आँटो माड जुटेन धानिन कठै कसले पकाओस् खिर। हाहाकार जताततै हुन गयो कल्लोल कोलाहल, किम कर्तव्य विमूढ सांसद बने देखिन्न थियो हलचल। खायो घाँस कपास बास यसले के सम्झने त्यो पल, ऐना झैँ हर चित्रै नयनमा घुम्छन् अझै पल पल। त्यही बेला खल दुष्ट घातक भयो धिक्कार त्यो भारत, नाका बन्द गरेर पत दियो पार्दै बडो आहत। आएको पनि दान गायब भयो खस्क्यो अझै हालत, पैसा टन्न कमाउने नियतले बाँडे कमाइ राहत। सानो सुन्दर शान्तिको सदनमा दैवी विपत हे हरि, यस्तो काल कराल भोग्न नपरोस् यो जिन्दगानी भरि। यस्तो काल कराल भोग्न नपरोस् यो जिन्दगानी भरि, यो जिन्दगानी भरि। धन्यवाद।
साह्रै साह्रै मिठो, यति मिठो प्रस्तुतिको यो कविता पुनः पनि हार्दिक आभार व्यक्त गर्दछु। यति सुरिलो स्वरमा प्रस्तुत गरिदिनु भयो, आभार व्यक्त गर्दै नन्दलाल बराल गुरु हुनुहुन्छ, मिठा प्रतिक्रिया राखिरहनु भएको छ। आदरणीय प्रयासीन सानुज्यूलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। नवराज पौडेलजी हुनुहुन्छ, रमेश जाजरकोटी कुसे निरन्तर हामीसँग हुनुहुन्छ, मेरो प्रिय मनसागर विश्वकर्माजी पनि निरन्तर हामीसँग हुनुहुन्छ, खगेन्द्र विष्टजी हुनुहुन्छ, आहा कति मिठो भन्दै मिठो प्रतिक्रिया राखिरहनु भएको छ। हिमा घरती हुनुहुन्छ, आहा भव्य भसाइ भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्दछु। लगायत आदरणीय दिज्यू शारदा कार्की दिज्यूलाई पनि देखेको छु, भव्य स्वागत गर्दछु दिज्यू, मिठो प्रतिक्रिया राख्नुभएको छ, आहा कति मिठो भन्दै हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत र मिठो प्रतिक्रियाका लागि आभार व्यक्त गर्दै पुनः अर्को कविता सुन्ने पालो आएको छ। अब तारानाथ पराजुली गुरुलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
पुनः सम्पूर्णमा नमस्कार। मैले अहिले वाचन गर्ने कविताको शीर्षक रहेको छ बिरामी हुँदा। यो शार्दुल विक्रीडित छन्दमा नै रचिएको छ। अघिको एउटा कविता पनि शार्दुल विक्रीडित छन्दमा नै थियो। अहिले वाचन गर्ने कविताको शीर्षक छ बिरामी हुँदा, शार्दुल विक्रीडित छन्दमा। तिम्रा हात र ओठको मिलनमा झुम्ने कसौडी पनि आमासँग मिलेर रुन्छ बिचरा छोरा हराए भनी। पीडा पुञ्ज बनेर अन्तिम घडी ओछ्यानमा आउँदा कसले बाल्छ चुलो सिगार्छ घर यो आमा बिरामी हुँदा। कसले बाल्छ चुलो सिगार्छ घर यो आमा बिरामी हुँदा। एक्लै मन्दिरमा बसेर भगवान गर्छन् बिलौना भने तिम्रो भक्ति हुँदैन पूर्ण ममता बिर्सी पराई बने। बाँचेको छ समाज वृद्ध वयका सद्भावनाले छुँदा, मर्ने छन् घर गोठा खेत छिनमै बाबा बिरामी हुँदा, मर्ने छन् घर गोठा खेत छिनमै बाबा बिरामी हुँदा। बासन्ती बय बिर्सिएर भमरा घुम्दैछ पैसा पी, रुन्छन् पुष्प गरेर याद दिनहुँ रित्तो अँगालोली। झस्कन्नौ कि समीरले बिरहका सङ्गीत गुन्जाउँदा, प्यारा कृष्ण कता गयौ किन भुल्यौ राधा बिरामी हुँदा, प्यारा कृष्ण कता गयौ किन भुल्यौ राधा बिरामी हुँदा। बाडुल्की जब पोतिए हृदयमा आनन्द छल्क्यो कति, तिम्रो स्वागत गर्न आतुर थिए हाम्रा सिमाना जति। लाखौँ जीवन गीत अश्रु जलका आँधीहरूले धुँदा, फर्केनौ किन मित्र औषधि बनी हामी बिरामी हुँदा, फर्केनौ किन मित्र औषधि बनी हामी बिरामी हुँदा। यो सन्देश विदेशका मनहरू सुन्लान् नसुन्लान् तर, हे हावा परदेश जार भनिदे बिर्स्यौ कि आफ्नै घर। माटोको मन अर्थतन्त्र थलिँदा नेपाल आमा रुँदा, फर्कन्नौ र तिमी यता मुलुकयो सिँगै बिरामी हुँदा, फर्कन्नौ र तिमी यता मुलुकयो सिँगै बिरामी हुँदा। कसले बाल्छ चुलो सिँगार्छ घर यो आमा बिरामी हुँदा, मर्ने छन् घर गोठा खेत छिनमै बाबा बिरामी हुँदा। प्यारा कृष्ण कता गयौ किन भुल्यौ राधा बिरामी हुँदा, फर्केनौ किन मित्र औषधि बनी हामी बिरामी हुँदा, फर्कन्नौ र तिमी यता मुलुकयो सिँगै बिरामी हुँदा। धन्यवाद। विदेशमा जानु कतिलाई बाध्यता छ, तर पनि मैले नेपालमा बस्ने बाबा आमाहरूलाई अनि महिलाहरूलाई जो पतिहरू परदेश हुनुहुन्छ उहाँहरूलाई समर्पण गरेर लेखेको हो, यसलाई गाह्रो नमानिदिनु होला। हस्, धन्यवाद।
साह्रै साह्रै यति मर्मस्पर्शी मन छुने भावको कविता, त्यसैमा हजुरको यति मिठो वाचन शैली सबैलाई मन्त्रमुग्ध बनाएर राखेको छ, सबैलाई एउटा मञ्चलाई यो बाँधेर राखेको छ महफिललाई। आभार व्यक्त गर्दछु, यति मिठो तरिकाले प्रस्तुत गर्नुभयो। धीरज भट्टराई गुरु हुनुहुन्छ, भव्य स्वागत गर्दछु गुरुवर हजुरलाई। मिठो प्रतिक्रिया राखिरहनु भएको छ, आहा हा गजब भन्दै हुनुहुन्छ। राहुल रोल्पालीजी हुनुहुन्छ, वाउ भन्दै हुनुहुन्छ, हार्दिक आभार। शिखा लामाजी हुनुहुन्छ, गजब भनेर मिठो प्रतिक्रिया राखिरहनु भएको छ। आदरणीय गुरुवर नन्दलाल बराल गुरु हुनुहुन्छ, आहा अति सुन्दर कविता पराजुली सर भनेर मिठो प्रतिक्रिया राखिरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। र मिठा प्रतिक्रिया दिनुहुने सबै सर्जकप्रति आभार व्यक्त गर्दै पुनः एउटा मेरो आफ्नै कविताको पालो भएको छ। म एउटा आफ्नो एउटा कविता यता प्रस्तुत गर्ने अनुमति माग्दछु। मेरो अर्को कविता शार्दूल विक्रीडित छन्दमै रहेको छ। कविताको शीर्षक रहेको छ हामी सबैको भनौँ। कविता यसरी अगाडि बढ्छ। हाली गाँज जरा हलक्क जगमा, सप्रेछ बाली पनि, पानी खाद सबै मिलेर सहजै भर्नेछ आली। अनि तातो भात निमित्त आज पसिना बग्दो छ रातो दिन, गर्दा कर्म हुनेछ बाँच्न सजिलो आनन्दको जीवन। गर्दा कर्म हुनेछ बाँच्न सजिलो आनन्दको जीवन। होलान् बाग बगान भित्र रसिला खाने कुरा पौष्टिक, होला योग्य सधैँ शरीर बलियो राम्रो भएमा सब। राम्रा छन् व्यवहारमा जति यहाँ आहारले हो जति, मांसाहार अथाह बन्द छ भने दुष्कर्म जस्तै मते। मांसाहार अथाह बन्द छ भने दुष्कर्म जस्तै मते। रातो रक्त बहन्छ दुख्छ सबको मान्छे रहोस् या पशु, मान्छेले किन दिन्छ यो पशु बलि चैते दसैँ वा विसु। छोडौँ यी सब धर्मको यति कुरा पाखण्ड दर्शाउने, मान्छे हौ यदि गर्नु पर्दछ भने अस्तित्व बर्साउने। मान्छे हौ यदि गर्नु पर्दछ भने अस्तित्व बर्साउने। सङ्गत गर्नु सदा विवेक जनको मिल्ने छ राम्रो गति, सेवा भाव लिएर विश्वपथमा रुक्दैन रुक्दै गति। मान्छे नै जगको छ शीलपनको उत्कृष्ट प्राणी पनि, माया मोह सधैँ भए सकलमा हर जीव आफ्नै छ नि। माया मोह सधैँ भए सकलमा हर जीव आफ्नै छ नि। सारा भेद विभेदका अवगणी पोका सबै फाल्नु छ, मैला जो मनमा कुडा छ सब त्यो साँच्चै सबै बाल्नु छ। आउने दिन ती मिठा सरल हुन् पुर्खा त राम्रा बनाऊ, मै मात्र नभनौ छ यो जगत जो हामी सबैको भनौँ। मै मात्र नभनौ छ यो जगत जो हामी सबैको भनौँ। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यो मलाई आफ्नो एउटा कविता प्रस्तुत गरेँ। यहाँ धेरै सर्जकले मिठा प्रतिक्रिया राखिरहनु भएको छ। धीरज भट्टराई गुरु हुनुहुन्छ, मिठो सन्देशमूलक रचना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्दछु गुरु। सुगम पोखरेल हुनुहुन्छ, सागर विश्वकर्मा मेरो प्रिय मन हुनुहुन्छ, मिठा मिठा प्रतिक्रिया राखिरहनु भएको छ। नन्दलाल बराल गुरु हुनुहुन्छ, मिठो रचना भन्दै हुनुहुन्छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। एउटा एक एक कविता अर्को हामी सुन्नेछौँ र यो अन्तिम चरणको पहिलो कविता प्रस्तुत गरिदिनु हुनका लागि म पुनः सर्जकहरूतिर नै जान चाहन्छु र कल्पना भट्टराईज्यूलाई आफ्नो कविता प्रस्तुत गर्नुहुन सादर अनुरोध गर्दछु।
भुजङ्ग प्रयात छन्दको रचना म वाचन गर्दैछु। यो शीर्षक रहेको छ माटो। म चुम्ने छु माटो यही नै धराको, फलाई गरौँला म माया गराको। यही फल्छ कोदो यही धान बाली, यही अन्नपूर्णा चुली छन् हिमाली। यही अन्नपूर्णा चुली छन् हिमाली। यही फल्छ तोरी बुटी जात जात, भकारी भरिन्छन् टिपी अन्न पात। यही मृत्तिकाले पुगेको छ खाना, यही मृत्तिकाले पुगेको छ खाना, अझै गर्न सक्छौ बढी अन्नदान। यही डुल्छ डाँफे, यही चर्छ चौरी, सुधा पस्किदिन्छन् सयौँ घर मौरी। कतै लालुपाते कतै छन् चमेली, नदीको छ यात्रा सयौँ नागबेली। न जाडो न गर्मी सधैँ एक नासा, चली मन्द हावा छरेको सुवास। सदा मौसमी छन् यहाँका प्रसून, दिवा साथ दिवा घाम साथी निशा साथ जुन, दिवा घाम साथी निशा साथ जुन। धरा उर्वरा छिन् कतै छैन खाली, नयाँ सिर्जनाको छ हाली मुहाली। सिकर्मीहरू छन् सयौँ हात भिन्न, सबै पौरखी छन् बताई सकिन्न। बनौ उद्यमी होस् कुटानी पिसानी, नथाकी गरौँ यो धरामा किसानी। बनौ स्वावलम्बी स्वदेशी मिजास, यसै मृत्तिकाको चखाऔँ मिठास। विदेशीहरूले गरे खुसन दाउ, जुटी जाई लागौँ खुँडायो समाऊ। बनौ राष्ट्रवादी सम्हालौँ कमान, सबै जाति एउटै गरौँ राष्ट्रगान। सबै जाति एउटै गरौँ राष्ट्रगान। सबै जाति एउटै गरौँ राष्ट्रगान। धन्यवाद।
हजुर, साह्रै साह्रै मिठो, यति मिठो कविता, भुजङ्ग प्रयात छन्दको कविता साह्रै मिठो तरिकाले प्रस्तुत गर्नुभयो। एकदम मिठो मार्मिक भाव बोकेको यो कविता।
धन्यवाद।
म ढिलै भएर बरै आज मनको मन्दिरमा भन्नुहुन्छ भीम पङ्गेनीज्यू, भव्य स्वागत। धीरज भट्टराई गुरु हुनुहुन्छ, आहा सुनियो। आहा कल्पना म्याडमको भुजङ्ग प्रयातको कविता अति सुन्दर भन्दै हुनुहुन्छ नन्दलाल बराल गुरु, साहित्य प्रेमी प्रिय मन हुनुहुन्छ वा भन्दै हुनुहुन्छ।
धन्यवाद सबैलाई।
लगायत धेरै सर्जकले मिठा प्रतिक्रिया राखिनु भएको छ। प्रतिक्रिया राखेर हौसला प्रदान गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अन्तिम चरणको दोस्रो कविता प्रस्तुत का लागि म आदरणीय गुरुवर तारानाथ पराजुली गुरुलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पुनः मैले अब वाचन गर्ने कविताको शीर्षक रहेको छ फुलको अनुहारमा अम्लको आगो। यो विशेष गरेर एसिड आक्रमणमा परेका नारीहरूलाई समर्पित हो र अन्य सम्पूर्ण प्रकारका नारी हिंसाहरू चाहिँ नभउन् भनेर त्यही भावमा रचना गरेको कविता हो। म वाचन सुरु गर्छु। यो पञ्चचामर छन्दमा रचिएको छ। फुलको अनुहारमा अम्लको आगो। समस्त बागलोक हो र कोपिला मनुष्य हुन्, सुवासयुक्त फुल नै हरेकका भविष्य हुन्। बचाउँछिन् यिनी धरा विचित्रको छरी कला, सुपुष्प नै डढाउँदा रहन्न सृष्टि श्रृङ्खला।
सुपुष्प नै डढाउँदा रहन्न सृष्टि श्रृङ्खला। नहान बाण लोभको दया र भावना चिन, कुपात्रको विरोधमा छ बौरिँदै कि यौवन। लुटेर अस्मिताहरू कहाँ रहन्छ सौरभ, विनाश फुलको गरी हुँदैन वीर मानव। विनाश फुलको गरी हुँदैन वीर मानव। नपाउँदा निमोट्न जो जुहारको मुहारमा, भएर फुल घाइते कठै छ अस्पतालमा। भएर फुल घाइते कठै छ अस्पतालमा। बिजोग देख्छु न्यायका दफा भए कलङ्क झैँ, बिजोग देख्छु न्यायका दफा भए कलङ्क झैँ, विवेकहीन दैत्य हो जलाउँछौ कि विश्व नै। विवेकहीन दैत्य हो जलाउँछौ कि विश्व नै। थिइन् अतीव सुन्दरी परी कुनै सुनाखरी, सशक्त प्वाख काटिए रुँदै ढलिन् कठैबरी। विचित्र पूर्व रूपको छ सम्झना घरि घरि, विचित्र पूर्व रूपको छ सम्झना घरि घरि, मुहार हेर्दछिन् उनी भविष्य रुन्छ धरधरी। मुहार हेर्दछिन् उनी भविष्य रुन्छ धरधरी। डढाइँदा मुहार त्यो त्रिलोक घुम्छ फनफनी, हिमाल रुन्छ धरधरी पहाड गर्छ सनसनी। हिमाल रुन्छ धरधरी पहाड गर्छ सनसनी। जहाँ मनुष्य बिर्सी बनेछ प्यार पागल, यहाँ मनुष्य बिर्सी बनेछ प्यार पागल, कुजिन्छ देश विश्व नै र सृष्टि हुन्छ घायल। कुजिन्छ देश विश्व नै र सृष्टि हुन्छ घायल। पुराणमा भजे भनी अझै फलाग्दछौ कति, पुराणमा भजे भनी अझै फलाग्दछौ कति, जलाइँदा सती कता थियो सजाय पद्धति, जलाइँदा सती कता थियो सजाय पद्धति। खुलेर हाँस्न सक्दिनन् कथा सयौं विवादका, खुलेर हाँस्न सक्दिनन् कथा सयौं विवादका, अझै कथा सुनाउँछौ समानता र वादका, अझै कथा सुनाउँछौ समानता र वादका। बनेर रुष्ट कालिका लिएर रूप भीषण, बनेर रुष्ट कालिका लिएर रूप भीषण, गरेर शङ्खनाद गर्ज फुल हो छुरावन, गरेर शङ्खनाद गर्ज फुल हो छुरावन। सुसारमै भुली भुली नबाच सृष्टि मूल हो, सुसारमै भुली भुली नबाच सृष्टि मूल हो, डढाल्न पापको चिता मसाल बोक फुल हो, डढाल्न पापको चिता मसाल बोक फुल हो, मसाल बोक फुल हो। धन्यवाद सबैलाई धन्यवाद।
असाध्यै मिठो, असाध्यै मिठो सशक्त कविता।
सशक्त कविता, साह्रै मिठो, साह्रै एकदम आभार व्यक्त गर्दछु यति पक्कै नारी सशक्तिकरणका लागि हजुरको यो कविता एकदमै साह्रै शक्तिशाली कविता छ। धीरज भट्टराई गुरु हुनुहुन्छ, गजब मिठो रचना र सशक्त वाचन भन्दै हुनुहुन्छ। नन्दलाल बराल गुरु आहा मार्मिक यथार्थ रचना। सञ्जिता लम्साल हुनुहुन्छ, मार्मिक भनेर मिठो प्रतिक्रिया राखिरहनु भएको छ। सम्झना पौडेलजी हुनुहुन्छ, भाउ भन्दै हुनुहुन्छ। अभिमन्यु थापा हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। लगायत धेरै सर्जकले मिठा मिठा प्रतिक्रिया राखिरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको लगभग लगभग अन्तिमतिर हामी पुगिसकेका छौँ। म अन्तिम कविता, मेरो आफ्नै एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। भर्खरै श्रमिक दिवसको उपलक्ष्यमा लेखिएको एउटा श्रमिकसँग सम्बन्धित एउटा कविता छ, शार्दुल विक्रीडित छन्दमै रहेको छ। यो कवितालाई वाचन गर्ने अनुमति माग्दछु। आफ्नो पौरखले सिचेर जगमा मोती उमार्छन् जहाँ, तातो आरनमा बसेर सहजै लोहा पगाल्छन् यहाँ। पैदा गर्छ सबै सबै किसिमका जो बन्छ उत्पादक, ज्यामीका भरमा सदा श्रमिकका बाँच्दैछ सारा युग। जो छन् नित्य किसान साथ छ हलो राँगा र गोरु जसै, हाँस्छन् खित खित साथमा रहरमा पानी र माटो तसै। भर्दै प्यार अपार झैँ हृदयमा नौला गरा सिञ्चन, रोप्दै बीज भविष्य निम्ति रसिला गर्छन् धरा सिर्जना। चल्दैछन् दिन रात उत्सुक बनी थाक्दैछ धेरै हियो, हेर्दा भोक तमाममा घरभरि ठोकिन्छ बन्दै बियो। उस्तै छन् अझ धेर मालिकहरू हुन्दास नै ठान्दछन्, सामन्ती जनले सदा गरिबै जुत्ता जसै मान्दछन्। जो जसका श्रम सिपमा भुवन यो चल्दैछ रातो दिन, खेप्छन् दुःख सधैँ तिनै जनहरू अन्याय गर्छन् किन। मेट्नै पर्दछ आज यी श्रमिकको दुर्भाग्य लेख्ने मसी, चिन्ने छन् श्रम सिप शुद्ध जसले बन्ने छ सच्चा कसे। जागौँ है सब काम पूजन गरी बुझ्नेहरू हो सब, व्यर्थै फाल्नु हुँदैन लौ समय यो लागौँ नजुट्दै अब। सेवा सादरको सदैव गहना आदर्शको जीवनी, ज्यामीको श्रम सिप रक्त पसिना बन्ने छ सञ्जीवनी। ज्यामीको श्रम सिप रक्त पसिना बन्ने छ सञ्जीवनी, बन्ने छ सञ्जीवनी। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, यहाँले श्रवण गरिदिनु भयो यो मिठो मेरो कवितालाई। श्रमिकको दुर्भाग्य लेख्ने मसी क्या गम्भीरता क्या बिम्ब, रत्नराज पुनमगर गुरुले मिठो प्रतिक्रिया राखिरहनु भएको छ। साह्रै मिठो, धेरै सर्जकले मिठो प्रतिक्रिया राखिदिनु भएको छ। यो नौलो एकदमै सिकारु कलमलाई हौसला प्रदान गर्नुभएको छ। यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ, समयले नेटो काटिसकेको छ र एकदमै म माफी पनि चाहन्छु। एकदम असहज परिस्थितिमा एकदमै तत्कालै कार्यक्रमको एउटा अतिथिका रूपमा आए पनि सञ्चालकका रूपमा प्रस्तुत हुनुपर्ने यो बाध्यता आइपर्यो। र पनि म एकदमै मेरा आदरणीय प्रिय मन सागर विश्वकर्माज्यू लगायत मनका लहर साहित्य मनप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यो मेरा लागि एकदमै सुनौलो अवसर हो। एकदमै साहित्यमा अब्बल दुईजना सर्जकका बिचमा यो मञ्च साझा गर्ने मैले यो अवसर प्राप्त गरेँ। यो नै मेरा लागि एकदमै अहोभाग्य हो, एकदमै खुसीको कुरा। योभन्दा खुसीको कुरा अरू के हुन सक्छ र। त्यसैमा पनि यहाँहरूसँगको यो मनका लहर साहित्य मञ्चको एउटा कार्यक्रमलाई प्रस्तोताका रूपमा प्रस्तुत गर्ने अवसर पनि प्राप्त गरेँ। यसका लागि पनि आभार व्यक्त गर्दछु। र म अब कार्यक्रमको अन्तिममा आइपुगेका कारणले आजका सर्जकज्यूहरूलाई म पालै पालो आफ्ना केही विचार राखेर आजको लाइभलाई म अन्तिम गर्नेछु। सर्वप्रथम कल्पना भट्टराईज्यूलाई आफ्ना केही शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आलोक सर, र सम्पूर्णमा नमन व्यक्त गर्दछु। र यहाँहरूले यो अवसर विशेष गरी मनका लहर साहित्य मञ्चले आयोजना गर्यो र हामीले जे जस्ता रचना रचेका छौँ, भर्खर सिक्दै गरेको म त अझ एक वर्ष पनि पुगेकै छैन भनौँ, सिक्दै गरेको कलमहरूका पनि रचना सुनाउने अवसर दिनुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रस्तोता, अब्बल प्रस्तोता अलक सर र यहाँ तारानाथ भाइ अब्बल एकदम वरिष्ठ सर्जक भन्छु म। असाध्यै मिठा रचना, जुन साहित्यमा हुनुपर्ने, जुन कलममा हुनुपर्ने चिज चाहिँ भाइको कवितामा जहाँ पनि जुनसुकै कवितामा पनि मैले भेट्छु। हाम्रा भनेका सिधा सिधा यसो अलिअलि कोर्दै गरेका कविता हुन्छन् भाइका। असाध्यै त्यो के भन्छ भने त्यो साहित्यमा हुनुपर्ने गुणहरू असाध्यै भरिएका कविता सुन्न अवसर पायौँ र सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र जसले हेरेर साथ दिइरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूप्रति नतमस्तक भएर शिर नउडाएर नमन व्यक्त गर्दछु र आभार व्यक्त गर्दछु। धन्यवाद।
अब म हार्दिक आभार व्यक्त गर्दछु, यहाँ दुई शब्द राखिदिनु भयो र यसै गरी आफ्ना दुई शब्द राखिदिनु हुन म तारानाथ पराजुली गुरुलाई हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै खुसी लाग्यो हजुरसँग यसरी थोरै कविताहरू वाचन गरेर अगाडि प्रस्तुत गर्न पाइयो। विशेष गरेर जस जसले पनि अहिलेसम्म सुनेर साथ दिनुभयो, मिठा मिठा प्रतिक्रियाहरू दिनुभयो, हजुरहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजक संस्थालाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक अनि वाचक हजुर अलख निरञ्जन लोहारजी, हजुरको मैले यही नामले चिनेको छु है, हजुरलाई पनि धेरै धन्यवाद। अनि कल्पना म्यामसँग पनि सँगै बसेर वाचन गर्न पाइयो, हजुरलाई पनि धेरै धन्यवाद, सुन्न पनि पाइयो। हजुर सबैलाई धेरै धन्यवाद। फेरि अन्य श्रृङ्खलाहरूमा कतै हाम्रो भेट हुन्छ। नमस्कार।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु। मनका लहर साहित्य मञ्चको निम्तोलाई स्वीकार गरेर आजको यो लाइभ कार्यक्रममा कविता विशेष कार्यक्रमलाई भव्य बनाइदिनु भयो। यसका लागि यहाँहरूप्रति, कल्पना भट्टराईज्यूप्रति, आदरणीय गुरु तारानाथ पराजुली गुरुजी पनि हार्दिक आभार मेरो व्यक्तिगत तर्फबाट र संस्थाका तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै आजको लाइभलाई लाइक, कमेन्ट र सेयर गरेर विश्वभर छरिरहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरू, मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण सर्जकहरूप्रति र पर्दा पछाडि भएर साथ दिनुहुने सम्पूर्ण एडमिनज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजका सर्जकज्यूहरूप्रति पनि पुनः पनि हार्दिक आभार व्यक्त गरेर आजको लाइभलाई यही अन्तिम गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
हस्, धन्यवाद। पुनः पनि धन्यवाद।